म तपाईहरुलाई एकदमै राम्रो ठाउँ देखाउन गइरहेको छु। हाम्रो विशेष गरेर हाम्रो गाउँठाउँमा बस्ने साथीहरूको लागि यो चाहिँ रवा हो, तपाईहरुले देख्नु भएको छ। अनि यो दुबिनाको तल ठेक हो। एकदमै यो दुलाबाट चाहिँ हामीले रोड ल्याएको थियो। अहिले त रोडको नाम निशाना केही छैन। र त्यसपछि तपाईको यो हाम्रो ठाउँमा जाने बाटो यस्तो छ। अनि जीवनभरि हामी चाहिँ यो बाटोबाट हिँडियो। अनि यो सानो किला हो तपाईँ देखिराख्नु भएको छ। र यो सानो किला समाएर हामीले यो बाटोमा सधैँभरि हिँड्ने गऱ्यौँ। यो सानो किला, यो हाम्रो यो किला हो। यो किला धेरै वर्ष पुरानो किला हो यो है। यो अद्भुत छ, यो अचम्म छ, यो एकदमै बलियो बनाएका छौँ हामीले। र यहाँबाट यसरी झरेर यहाँ यो ठाउँमा बस्ने, विशेष गरेर यो हाम्रो अमलाचौरमा बस्ने जनताहरूले सधैँभरि यसरी दुःख कष्ट अनि सहेर यो बाटोमा ठुलो सङ्घर्ष गरेर यो बाटोमा हिँडिरहेका छन्। र यहाँ चाहिँ कुनै पनि नेताले कहिल्यै पनि सपोर्ट गर्न सकेन यो बाटोमा, किनभने एकदमै खराब बाटो छ र यहाँबाट कति मान्छेहरू लोटेर घाइते हुनु भएको छ। र यहाँबाट हिँडेपछि यस्तो साउरो ठाउँ छ यो चाहिँ। अनि यो एकदमै साउरो ठाउँ, यताबाट पानी नै पानी छ र यताबाट अर्को चट्टान लागेको छ र एकदमै विकट ठाउँ हो यो बडीगाउँ जानको लागि। यो माथि भित्तामा चढेर यसरी यहाँबाट मान्छेहरू जाने गरेको छन्। त्यसपछि म तपाईँहरूलाई देखाउन गइरहेको छु यो अनि हाम्रो गाउँमा। अनि यो चाहिँ दुईटा खोला छ, एउटा यो नौलारो खोला, यो चाहिँ एउटा के भन्छ यो बादेउजाको खोला। यसमा मेरो भान्जी पनि बसिरहेका छिन् पर न। अनि यो ठाउँमा हामी लट्ठा काम गर्न आउने बेलामा यो ठाउँमा सुतेको। यो ठाउँ अहिले यस्तो बनाएको छ। यो यहाँ चाहिँ हामी सुतेका थियौँ, यस्तो भएको छ। यहाँ पनि मान्छेहरू सुतेका थियौँ, यस्तो भएको छ। हेर्नुहोस्, यो चाहिँ नौला के अरे, यो चाहिँ धब्रिनीको खोला हो। यो चाहिँ धब्रिनीको खोला हो। यो चाहिँ धब्रिनी खोला हो। यसमा चाहिँ हामीले भात पकाएर खाएको। अनि त्यसपछि यो चाहिँ बादेउजाको खोला हो। यो खोलामा हामीले माछा मारेको, डम्मु खेलेको। यो चाहिँ माथितिर अमलाचरको खोला। त्यसपछि यो चाहिँ तलतिरको बाघहरू। त्यसपछि हाम्रो यो भारी राख्ने ढुङ्गा, यो मेरो भान्जी, जेठी भान्जी। बोमे बस्ने केटाहरूले हेर्लान् के।
परेश आएन?
हेलो भान्जी, अब कति लाग्छ होला? अब त हामी थोरै थोरै पुगिहाल्छ।
अब आधा घन्टा, आधा घन्टामा जाने।
अब हामी आधा घन्टा पुगिहाल्छौँ। यो चाहिँ मेरो जेठी भान्जी हुने। केटाहरू त राति पुग्यो होला नि हिजो।
पानी खाएर अगाडि
पानी त यार बोतल ल्याइएन, आज लाग्छ होला उकालोमा तिर्खा त। बरै यिनी भारीमा कति के अरे यिनी बाटामा कति भारी बोके चामलका गाइजिरो होइन। हामी यस्तो बाटोमा चामल बोकेर खाइएको। अमलाचौर जाने बाटो हो यो, कसरी बाटो। क्यारल खेल्न हिँडेको हिजो, आज हामीलाई छोड्दे बगालहरू सब गाडीमा हिँडिहाले। हामी छौँ दुई चारजना पछाडि छोडेको। आज म तपाईँहरूलाई पुरा अमलाचौर घुमाउने छु गाइजहरू होइन, तपाईँहरू प्रतीक्षा गर्नुहोला।
एउटा रुख यहाँ पल्टिएर, दुईवटा रुख त्यहाँ पल्टिएर।
पल्टेन।
लट्ठा पनि पुरानो त्यही छ नि।
यहाँको लक्षण जानु भएन र।
ल कहाँ गयो?
त्यो माथि गयो र सुरेखा भन्छ माथि।
लगेको
यहाँ किन राम्रो छोड्नु भएको नि?
नराम्रो भएर ऊ पाइ ढले रुखहरू।
अन्त ठ्याक्कै उनीहरूले भनेको थियो त्यो कुरो मात्रै कुदाउनु पर्ने होला तल। खतरै खतरा खानुभयो होला त।
के को बिहान छैन। बरु पट्याउला खाइयो साँझ।
कस्तो हुस्सु लाग्यो यार।
घाम लाग्छ मामा, घाम।
ल साइलो हामी सम्मामा पुग्दैछौँ, ओल्थाइको सम्मामा पुग्दैछौँ साइलो। अय्या बाबै, इन्डियामा बसेको मान्छेलाई नेपालको आफ्नो गाउँठाउँको भिडियो बनाएर पठाइदिएपछि त उनीहरूलाई त पुरै उहीँ घुमे जस्तो लाग्छ त।
बहुत रमाइलो भएछ यो क्यारल होइन भन्ने।
क्यारल त धुमधराका भयो हिजो होइन, त्यत्रो यार 22 किलो त खसी काटेको अरे यार, 22 किलोको खसी काटेको रहेछन्। हिजो साँझ पनि भसै खाइयो, अझै आज पनि बिहान सके नसकेर मैले त अलिक झोला पनि ल्याएको छु। ल गाइजहरू है, हामीले सधैँ यताउति चामलको बाहिर राखेर यो हर्राको बुट्टामा जहिले पनि गुर्ताले लट्ठीले हान्ने खसाल्ने यो हर्राको बुटो हो। यो चाहिँ ओदालथाइको सम्म यस्तो पुरा जङ्गलहरू पलाएर यस्तो भएर चाहिँ आजभोलि यो चाहिँ बाटो। हैया बाबै,
पहिला यहाँ कस्तो जोतेको नि त।
यो रुख पनि लन्ठेछ यार। यो पुल
त्यस्तो गरेको थिएन।
जङ्गल त अब फेरि भरिगयो। हामी अब ओदालथाइको डाँडामा पुग्दैछौँ। एकदमै राम्रो दृश्य म तपाईँहरूलाई देखाउन गइरहेको छु। हाम्रो डाँडामा पनि बरफ पर्छ, हेर्नुहोस् त्यो पारीको सेतो सब बरफ हो।
गरेर चार्ने भित्र
बरफ परेको हेर्नुहोस् गाइजहरू, त्यो मजाको घाम लागेर यता यहीँबाट कोलिएर यहाँबाट जर्किन पल्टा सान्दै हुन् कि यही सानो उठाएर कताबाट तलतिर पल्टायो भने त जर्किन तेलको जर्किन अरे। यहाँबाट एकचोटि हाम्रो बाछो खसिएको थियो। यो भिडियोलाई यहाँ
खाली देखि डाँडा कति राम्रो छ।
जङ्गलै जङ्गल होला।
शिरहरू छ, कति राम्रो देखिन्छ कि हरियाली देखिन्छ। आजकल त बाघ बस्ने जस्तो बाघ।
तर यस्तोमा रमाइलो लाग्ने भनेको केटाकेटी हुँदाखेरि मात्रै हो। केटाकेटी हुँदाखेरि सानो सानो कुराहरू पनि कस्तो खुसी लाग्ने।
ल साथीहरू, आज हामी यो के भन्छ यो खालीमा हामीले पहिला गाईगोरु लिएर चराउने ठाउँमा आएछौँ। हेर्नुहोस् यो खालीको सम्म यस्तो आजभोलि कस्तो खर पलाएको यार, पुरा खर यस्तो पलाइरहेछ। हेर्नुहोस् हाम्रो आमेग्रा जाने टोलीहरू यो सब क्यारोल टोलीहरू हो। यहाँ अमिला दाना ल्याइएको छ र भान्जालाई पनि म देखाउन गएको छु। हेलो भानिज, किन ओहो तेरि यार।
देखिनुपर्छ त राजा।
अह हेलो गाइजहरू, हेर्नुहोस् घाँस खालीको सम्ममा घाँस, बाफ्रे बाफ्रे बाफ्रे,
यस्तो गर्ने त गर्छ कोनाले बाख्रा लुगान खुब खेलिन्थ्यो यहाँ कहिले।
वाह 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 वाह।
बाख्रा चोर कहिले मान्छे।
त्यही यो जोत्ने गोरु परको भान्जा, त्यो ठुलो परको हप्तरे गोरु।
नै त्यो तपाईँको उसको हल भने उ त्यो हो, उ त्यो कालो
अच्छा,
सिङ पनि उस्तै छन्।
त्यो त जोत्ने होला होइन?
अरू त क्या खालीमा टाढा
त्यसलाई।